छलफलको भएको हिसाबले अहिले नुवाकोट फुटबल सङ्घले पहिलो पनि गोल्ड कपहरू गराइसकेको छ, त्यो एउटा प्र्याक्टिस पनि भइसकेको छ हामीलाई। त्यही भएर हामीले चाहिँ त्यहाँ विशेष गरी त्यहाँका विदुर नगरपालिकाले पनि त्यो ग्राउन्ड निर्माण गर्नु भएको छ, गराइदिनु भएको छ। त्यहाँ हामीले प्याराफिट निर्माणदेखि लिएर हाम्रो त्यो व्यवस्थापनको पाटोहरू धेरै राम्रो गर्दै गइरहेछौँ। ग्राउन्ड पनि एउटा राष्ट्रिय स्तरकै एउटा फुटबल ग्राउन्ड पनि निर्माण भइसकेको अवस्था छ। त्यो प्याराफिट बन्नु बाँकी छ, त्यो पनि अब अहिलेलाई चाहिँ हामी अस्थायी रूपमा अस्थायी प्याराफिट निर्माण गरेर चाहिँ व्यवस्थापन गर्ने व्यवस्थापनतिर छौँ हामी।
हो होइन, अब यो सातवटा विधा भन्नुभएको छ उहाँले होइन। मैले चाहिँ उहाँलाई सुझाव के दिएँ भने यो अलिकता अन्डर 13, अन्डर 15, अन्डर 17लाई फोकस गर्नुपर्छ भन्ने मेरो सल्लाह थियो। तर अलिकति अब यो सबै कुरो एक्सपोज भएको भएर यसलाई अब हामीले मान्यता दिने हो र यसलाई अब भव्यताको पूर्वक हामी सफल गर्दा एकदम अगाडि।
हामीले दुईटा विधामा चाहिँ राष्ट्रिय स्तरको खेलहरू गर्न गइरहेको छौँ। जुन बागमती प्रदेशको मुख्यमन्त्रीज्यूको सल्लाह अनुसार र बागमती प्रदेश खेलकुद परिषदको सल्लाह अनुसार हामी अगाडि बढेको छौँ। जुन मुख्यमन्त्रीज्यूले परिकल्पना गरेको जुन नेपालमा विशेष गरी महिलाहरूले नेपालको प्रतिनिधित्व गरेर जुन नेपाललाई चिनाउने काम गर्नुभएको छ, ती महिला चेलीहरूको सम्मानको निमित्त नुवाकोटको तर्फबाट र बागमती प्रदेश सरकारको तर्फबाट भनेर प्रथम बागमती प्रदेश मुख्यमन्त्री कप राष्ट्रिय महिला फुटबल प्रतियोगिता वैशाख 13 गतेबाट सुरु गरेर हामी वैशाख 20 गते समापन गर्दैछौँ। त्यसै गरी अहिले वर्तमान परिस्थितिमा ब्याडमिन्टनमा नुवाकोटमा मात्र नभइकन नेपाल अधिराज्यभरि जति ब्याडमिन्टन खेलप्रति मान्छे मोहित हुनुहुन्छ, ती खेललाई सम्मानको निमित्त हामीले मुख्यमन्त्रीज्यूको सल्लाह अनुसार नै वैशाख 13 गतेकै दिनबाट सुरु गरेर 15 गते समापन खुल्ला राष्ट्रिय स्तरीय ब्याडमिन्टन प्रतियोगिता गराउने भनेर हामी तयारी गरेको छौँ। र हामीले जुन यो महिला फुटबल प्रतियोगितामा जुन यो नेपाली महिला चेलीहरूको निमित्त सम्मानको लागि हामीले चाहिँ प्रथम पुरस्कार चाहिँ रु 5 लाख रुपियाँ सिल मेडल सहितको सम्मान गर्नेछौँ। त्यसै गरी द्वितीय दोस्रो हुनेलाई रु 2,50,000 सिल मेडल प्रमाणपत्र सहित हामी सम्मान गर्नेछौँ। त्यसमा हामीले हरेक म्याचमा म्यान अफ the match घोषणा गरी नगदसहित हामी सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी सम्पूर्ण विधामा उत्कृष्ट घोषणा गरेर नगदसहित सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी हाम्रो ब्याडमिन्टनमा पनि हामीले जम्मा लगभग सातवटा विधामा चाहिँ क्याटेगोरी बनाएर नुवाकोटमा चाहिँ अहिलेसम्मकै उत्कृष्ट ठुलो धनराशि राखेर नेपालभरिको खेलाडी त्यसै गरी ग्रासरुटका भाइ बहिनीहरूलाई चाहिँ नुवाकोटमा स्वागतको लागि हामीले जुन यो टुर्नामेन्ट राखेको छ, विशेष त हाम्रो यो प्रतियोगिताको मुख्य संरक्षकको रूपमा बागमती प्रदेश खेलकुद परिषद रहेको छ। त्यसै गरी हामी आयोजक जिल्ला खेलकुद विकास समिति रहेको छ। त्यसै गरी सहआयोजकको रूपमा हामीले नुवाकोट जिल्ला फुटबल सङ्घ, त्यसै गरी संरक्षकको रूपमा सहसंरक्षकको रूपमा विदुर नगरपालिका हाम्रो जहाँ हाम्रो यो खेलकुद कार्यक्रम हुँदैछ फुटबल र ब्याडमिन्टनको, त्यो विदुर नगरपालिकाभित्र भएर विदुर नगरपालिका पनि संरक्षकमा राखेर हामीले प्रतियोगिता सञ्चालन गर्दै गइरहेको छौँ। र हाम्रो यो बागमती प्रदेश मुख्यमन्त्री राष्ट्रिय महिला फुटबल प्रतियोगितामा हामीले राष्ट्रिय स्तरको 8वटा टिमलाई सहभागी गराउने भनेर निधो गरेको छौँ।
यसमा 7वटा टिम चाहिँ लगभग लगभग फाइनल भइसकेको छ। एउटा टिम हामी सल्लाहमा छौँ, अब लाग्छ भोलिसम्ममा हाम्रो यो सबै कुरो फाइनल भइसक्छ। हालसम्म हाम्रो औपचारिक रूपमा छलफल हुँदाखेरि एपिएफ फुटबल क्लब, त्यसै गरी पुलिस, आर्मी, त्यसै गरी गण्डकी प्रदेश फुटबल सङ्घ, त्यसै गरी पद्मा स्पोर्ट्स क्लब ओखलढुङ्गा, त्यसै गरी सङ्कडा, त्यसै गरी रौतहटसँग चाहिँ हाम्रो लगभग लगभग अब कन्फर्म भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अन्य कुराहरू हाम्रा फुटबल सङ्घको अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, ब्याडमिन्टन सङ्घको प्रतिनिधिज्यूहरू पनि यहाँ हुनुहुन्छ। र म के भन्न चाहन्छु भने नुवाकोटमा इतिहासकै पहिलोचोटि ठुलो धनराशिका साथ हामीले गर्नुपर्ने जुन यो विशेष गरी नेपाली महिला फुटबल टिमलाई हामीले सम्मान गर्न खोजेको छौँ, जुन उहाँहरूले नेपालको निमित्त खेलेर जुन विश्व सामु नेपाललाई प्रतिनिधित्व गरेर चिनाउनु भएको छ, यो प्रति हामी नुवाकोट जिल्ला खेलकुद विकास समिति, नुवाकोट एन्फा लगायत सम्पूर्ण नुवाकोटवासीको तर्फबाट ती महिला दिदीबहिनीहरूलाई, जुन खेलाडीहरूलाई सम्मान, ब्याडमिन्टन खेलाडीहरूलाई सम्मानका साथ हामी स्वागत गर्नलाई तत्पर छु। तसर्थ त्यो कार्यक्रममा सम्पूर्ण यो राष्ट्रव्यापी खेलाडी साथीहरू र सम्पूर्ण खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई नुवाकोटमा वैशाखमा हुन गइरहेको वैशाख 13 गतेबाट 20 गतेसम्मको यो एउटा खेलकुद उत्सवमा सम्पूर्णलाई नुवाकोटमा आएर खेलाडीहरूको निमित्त, सम्मानको निमित्त आइदिनु हुन हार्दिक र अपिल व्यक्त गर्न चाहन्छु। नमस्कार।